नमस्कार सबैजनालाई। म रिष्टुमाला कृषि तथा पशुपालन फर्मको सञ्चालक। विगत 8 वर्षदेखि मैले अनदी धान उत्पादन गरेर चामल बेच्ने गरेको छु।
अच्छा।
र अनदीमा पाइने गुणहरूमा चाहिँ अहिले हाम्रो पोखरामा बेच्दाखेरि रूपाको फल्याङकोटको अनदी भनेर एकदमै प्रख्यात चाहिँ पोखरामा चाहिँ छ चामलको हकमा।
ए हजुर।
विगत लगभग 8 वर्षदेखि नै मैले चामल धान नबेचिकन मेरो आफ्नै माथि दिदीको मिल भएको हुनाले चामल उत्पादन गर्ने, वरिपरि भएका छरछिमेकको पनि चामल ल्याउने, खरिद गरेर लैजाऊँ भनेर बेच्ने। र हाम्रो यो एरियामा लगभग 400-500 मुरी जति अनदी वार्षिक रूपमा चाहिँ उत्पादन भएर हामीले पोखरातिर विभिन्न पार्टीहरूलाई चाहिँ बेच्ने गरिरहेका छौँ। र यो अनदीको गुणमा चाहिँ हाम्रो यो जुन पहाडमा बढी चिसो पानीले हानेको अनदीमा बढी चाम्रो बनाउने, जति जुनमा हुनुपर्ने अनदीमा हुनुपर्ने गुणहरू चाम्रोपन छ नि, हाम्रो यो चिसो पानीमा खेलेको फलेको अनदीमा त्यो भएर पोखरातिर के भन्छ भने फल्याङकोटको चामल अनदी भनेपछि एकदम चाम्रोपन बढी आउँछ। अनदी त फल्ने हाइब्रिड अनदी पनि हुँदो रहेछ सर यसमा।
ए
तर हाइब्रिड अनदीमा कस्तो भने उत्पादनको हिसाबले चाहिँ त धेरै हुने, तर त्यसमा आउनुपर्ने गुणहरू चाम्रोपन, रैथाने बाली भनेर हामीले जुन भनियो नि त्यो रैथाने बाली नभइकन हाइब्रिडको रूपमा जाने।
हजुर। हजुर। ए
त्यो भएको हुनाले अब अनदीमा विभिन्न हुन्छ नि रोगहरूसँग लागेका एकदम आयुर्वेदिक गुणहरू पनि भएको भन्ने एउटा बुढापाकाहरूको छ।
हजुर।
जस्तो अब बिरामी भयो बेला कुनै मर्के सर्केको बेला पनि अनदीको पिठोमा केही जडीबुटीहरू मिसाएर पुवा खायो भने त्यसले सन्चो गर्छ भन्ने।
हजुर। ए ए
अनि जस्तो यो सुत्केरी अवस्थामा पनि अनदीको पुवा दियो भने त्यसले एकदमै राम्रो स्वास्थ्यलाई राम्रो गर्छ भनेर पनि बढी चामल र पिठोहरूमा चाहिँ बढी बिक्छ भन्ने चाहिँ पोखरातिरको उयोहरू यो राइस मिलहरू बेच्नेहरूले चाहिँ त्यो भन्नुहुन्छ कि उहाँहरूले।
हजुर। हजुर।
विशेष गरेर अनदी चाहिँ अब दुई प्रकारको हाम्रो यो एरियामा दुई प्रकारको दुईवटा जातको भनौँ न अनदी चाहिँ, एउटा प्योर रातो, एउटा सेतो। प्योर रातोमा चाहिँ औषधीय गुणले चाहिँ राम्रो चाहिँ प्योर रातोको अनदी चाहिँ भन्ने चलन छ। र रातोमा चाहिँ कस्तो हुन्छ भने अलि दाना कम हुने, दाना कम हुने र हामीलाई जुन व्यावसायिक हिसाबले बेच्दाखेरि वेट अलिकति कम आउने त्यसमा चाहिँ चामल बेच्दाखेरि।
हजुर। ए हजुर।
र सेतो अनदी चाहिँ अलि दाना मोटो हुन्छ र व्यावसायिक हिसाबले काम गर्दाखेरि हामीलाई त्यसमा चाहिँ दाना अलिकति मोटो, चामल धेरै पर्ने भएको भएर वेटमा धेरै आउने भएर त्यसलाई चाहिँ बढी चाहिँ हामीले यहाँ सेतो अनदी चाहिँ रोप्ने गरिएको छ।
ए ए
र उत्पादनको हिसाबले पनि रातोभन्दा सेतो चाहिँ अलिकति बढी उत्पादन हुन्छ रोपनीको हिसाबमा पनि।
ए
र विगत अब मैले लगभग 5-7 वर्षदेखि 35-40 मुरी अनदी मेरो आफ्नै र अब यता लिजमा लिएर पनि वार्षिक मैले यता वरिपरि सबैको गरेर 2500-3000 केजी चाहिँ चामल वार्षिक रूपमा मैले कटाउने गरेको छु।
हजुर।
मुरीमै धानै बेच्छु भने पनि 5200-5500 रुपियाँ मुरी चाहिँ यो बिक्छ। र उत्पादनको हिसाबले अर्को 10 मुरी धान हुने ठाउँ यो लगभग 7-8 मुरी धान चाहिँ यो अनदी चाहिँ हुन्छ फेरि। र त्यसले गर्दाखेरि कभर चाहिँ अनदीले नै जित्छ हाम्रो यो एरियामा चाहिँ। हजुर, केरा लगभग 20-22 वर्षदेखि मैले यो स्थानीय जातको केरा,
हजुर।
खै अब यो जातको नाम त थाहा भएन, जस कृषिले बाँडेको भनेर लिएर आएको केरा चाहिँ हो यो।
हजुर। हजुर।
लगभग 20-25 वर्षदेखि मैले लगभग 17-18 रोपनीमा केराबारी केरा खेती गर्दै आएको थिएँ।
हजुर।
गत 4-5 वर्ष अगाडि यो चक्लाबन्दी कार्यक्रममा केरालाई पनि धेरै पुरानो भयो भनेर त्यो केरा पनि हटाएर फेरि त्यही जातको केरा त्यहाँ आफै उत्पादन भएर फेरि अहिले जस्ता जस्तै त्यति नै उत्पादन लिइरहेको छु।
हजुर। ए हजुर।
र यो केरा चाहिँ हाम्रो पोखरा विशेष मार्केट भनेको पोखरामा चाहिँ कटिरहेको छ।
ए
र उही पोखरामा पनि रैथाने जातको केरा भनेपछि अलिकति खानालाई मिठो होइन, त्यो हिसाबले चाहिँ।
हजुर।
र यसलाई बढी औषधिहरू राख्न नपर्ने, रोगहरू पनि त्यति नलाग्ने, केरामा बोटहरूमा रोग नलाग्ने भएर यो केराले चाहिँ राम्रो उत्पादन दिइरहेको छ।
ए
माछा पालन मलाई स्टार्टिङ कसरी गरेको भन्दा केरा खेतीको लागि चाहिँ मैले प्लास्टिक पोखरी बनाएको थिएँ सर। अनि प्लास्टिक पोखरीमा डबल उत्पादन लिउँ भनेर त्यो प्लास्टिक पोखरीमा लगभग 700-800 भुरा चाहिँ राखेर मैले सुरु गरेको।
ए ए हजुर।
जस ठिकै राम्रै अब हामीलाई व्यावसायिक नभए पनि आफ्नो खाने तरिकाले चाहिँ राम्रो भएको भएर गत सालदेखि मैले दुई रोपनीमा पोखरी निर्माण गरी यो जुन धान लाउने गरामै पोखरी उत्पादन गरी अहिले अब लगभग उत्पादनको निस्किने तरिकाले भइसकेको छ सर। अहिले ठिकै छ। अहिलेको वर्ष नयाँ भएको भएर त्यति राम्रो उत्पादन दिएको छैन, किन भन्दा सर्पहरू अब माथि चराहरूले अलि सताइरहेको छ। अब त्यसलाई व्यवस्थित गरेरै अब अलिकति केही बढाउने सोचमा छु सर।